कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो।
तपाईहरुले 33 किलो सुन 33 किलो सुन भन्नुहुन्थ्यो नि, 33 किलो सुनको पैसा दुबईमा यो कम्पनीमा पेमेन्ट भएको छ। तपाईहरुले खोज्नु होला 33 किलो सुनको पैसा।
बिहान नारा लाउँदा जलारीको विषयमा सुनको नभएर पित्तलको राखेर भ्रष्टाचार केपी ओली नेतृत्वको सरकारले गर्यो भनेर उहाँले भन्नुभयो।
कित्ताकाट, स्पष्टता र सुरक्षा खोजिराखेको हुन सक्छ।
संसदीय व्यवस्थामा सांसदले रोस्ट्रमबाट बोलेका कुराको माफी माग्ने भन्ने भन्दा पनि त्यसलाई रेकर्डबाट हटाउने भन्ने कुरा चाहिँ हो, होइन? माफी माग्यो भनेदेखि त भोलि जनताको आवाज आउँदा अर्कोले फेरि त्यही भनेर माफी मात्र मागेरै 5 वर्ष बित्छ। त्यसले गर्दा उहाँहरूको माग जायज छ। त्यो सरकार पक्षसँग बसेर यसलाई चाहिँ यसरी गर्नु पर्यो, के गरी यो हो भएदेखि चाहिँ तपाईँहरूले छानबिन समिति गठन गर्नुहोस्, हामी तयार छौँ त्यसमा आउन, होइन भएदेखि चाहिँ तपाईँहरूले
पशुपतिनाथमा माथि त्यो चढाइएको गजुर सुन हो पितल हो भन्ने कुरा अनुसन्धानको बाटो रह्यो। र अर्को एउटा कुरा गर्ने एउटा धार्मिक आस्थामाथिको प्रहार पनि, किनभने यो विश्वका 121 करोडहरूको पवित्र देवभूमि हो र नेपालको सबभन्दा ठुलो र विश्वभरिका हिन्दूहरूको एक नम्बर पवित्र स्थल पशुपतिनाथ हो। त्यो पशुपतिनाथमाथि तपाईँको सुन हो कि पितल हो भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ। अहिले पनि हामीले मागिरहेको छौँ, सरकारले भोलि छानबिन गरौँला पर्सि छानबिन गरौँला भन्ने हामी मान्नेवाला छैन। सरकारले आजै अहिले नै प्रधानमन्त्रीले यो विषयमा सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्रीले आजै नै यो छानबिन गरेर यो वास्तविकता के हो, सुन हो कि पितल हो, त्यो छुट्याएर यदि पितल हो भने दोषीलाई कारवाही गर्न पर्यो, सुन हो भनेपछि त्यो जुन सांसदले बोल्नु भएको छ एउटा धर्म र आस्थामाथि, उहाँ सांसदमाथि चाहिँ विचार गर्नुपर्ने हुन्छ।
कवि र हामीभन्दा अग्रज माननीयज्यूहरूले सम्मानित सदनमा बोल्दै गर्दाखेरि सदनमा प्रयोग गर्ने भाषा पनि सम्मानित नै हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। भर्खरै बोल्ने वक्ता माननीयज्यूले नयाँ पुस्ताका विदेशी सांसद भनेर उहाँले उच्चारण गरेको शब्दावली कसलाई गर्न खोजिएको हो र कसलाई इङ्गित गर्न खोजिएको हो? के हाम्रो संविधानले विदेशीलाई पनि सांसद बनाएर यो सदनमा ल्याएको छ? विदेशीलाई पनि यो सांसद निर्वाचित गरेर यहाँ ल्याएको छ अथवा कसलाई इङ्गित गर्न खोजिएको हो? यो भाषा आफैमा सभ्य नभए
लिखित छ, लिखित हेर्न तपाईँहरूले सक्नुहुन्छ। विदुषी मान्यज्यूहरू हामी विदुषी मान्यज्यूहरूले बोल्ने क्रममा आफूले संयमित भएर बोल्नुपर्छ भन्ने त्यति कुरा पनि भन्न नपाउने। अडियोको माध्यमबाट जसलाई जे भनिदिए पनि हुने।
आएकोमा वर्तमान पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाई मानवाधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय निकाय Global Alliance for National Human Right इन्स्टिट्युसनले अहिले आयोगलाई बीमा झार्न प्रस्ताव गरेको सन्दर्भ सरकारले गम्भीर रूपमा जानकारीमा लिएको तथ्य म जानकारी गराउन चाहन्छु। आयोगको यही स्तर कायम राख्न सरकारले गर्नुपर्ने जुनसुकै कार्य गर्न पनि सरकार प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। आयोगका पदाधिकारीबाट पनि आयोगको यही स्तर कायम राख्न आफूले गर्नुपर्ने सबै कार्य गम्भीर र जिम्मेवार भएर पूरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। विगतमा मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि नेपाल सरकार र आयोगले निर्वाह गरेको भूमिकाका कारण संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल निर्वाचित हुनु देशकै लागि गौरवको विषय रहेको छ। सरकारले नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पूरा गर्दै आइरहेको छ। विश्वव्यापी आवधिक समीक्षा सन्धिजनित समितिबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न कानुनमा परिमार्जन वा नयाँ कानुन निर्माण गर्नुपर्ने कार्यलाई प्राथमिकता दिइएको छ। साथै अन्तर्राष्ट्रिय संयन्त्रहरू सन्धिजनित निकायहरूबाट प्राप्त सिफारिसहरूको कार्यान्वयनका लागि कार्ययोजना नै बनाएर कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको जानकारी पनि म गराउन चाहन्छु। सन् 2020मा अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक उपलेख 2000 पार्लेमो प्रोटोकलको पक्ष राष्ट्र भएपछि यस अनुकूल घरेलु कानुन परिमार्जनमा नेपाल सरकारले काम गरिरहेको छ। दिगो विकास लक्ष्य सन् 2015 देखि 2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नछुटुन्, नन लेफ्ट बिहाइन्ड भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति र समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने 17 लक्ष्यहरू पूरा गर्न सरकार प्रतिबद्ध छ। कोभिड-19 संक्रमण लगायतका कारण कार्यान्वयनमा केही अवरोध सिर्जना भएकोमा अहिले कार्यान्वयन प्रक्रिया फेरि अगाडि बढेको छ। यसको कार्यान्वयनले मानवाधिकारको अवस्था अझ सुदृढ हुने मेरो विश्वास रहेको छ। नेपालमा 10 वर्षको जनयुद्ध र ऐतिहासिक जनआन्दोलनका बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना सम्भव भएको कुरा हामी सबैलाई ज्ञात नै छ। 10 वर्ष द्वन्द्व पश्चात 63 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौताबाट देशले शान्ति प्रक्रियामा पाइला चाले पश्चात शान्ति सम्झौतामा उल्लेखित संविधान सभाबाट संविधान निर्माण, माओवादी योद्धाहरूको नेपाली समान सेनामा समायोजन, हतियार व्यवस्थापन, पुनर्निर्माण लगायतका विषयहरू टुङ्गोमा पुगि नै सकेका छन्। हामी सबैलाई थाहा छ, यी धेरै नै संवेदनशील र गम्भीर विषयहरू हुन्। बाँकी रहेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको छ। नेपाली मौलिकता सहित टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र यसमार्फत प्राप्त उपलब्धि उल्ट्याउन चाहने कतिपय शक्ति र व्यक्ति अहिले पनि सङ्क्रमणकालीन न्यायलाई अवरुद्ध गर्ने प्रयासमा छन्। यो विषय टुङ्गोमा नपुग्दै पुनः द्वन्द्वलाई चर्काएर फाइदा लिन चाहने तत्त्वहरू पनि बेला बेलामा देखा पर्ने गरेका छन्। यस्ता गतिविधिले सङ्क्रमणकालीन न्यायलाई बिथोल्ने खतरा पैदा हुने हुँदा सबै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक छ। विस्तृत शान्ति सम्झौताको घरेलु मोडेल जस्तै सङ्क्रमणकालीन न्यायलाई पनि घरेलु मोडेलबाट पीडितलाई न्यायको अनुभूति र विश्वका लागि अनुकरणीय हुने गरी यो प्रक्रिया टुङ्ग्याउनु पर्दछ भन्ने हाम्रो मान्यता छ। अहिले सदनमा रहेको विधेयक जो हामी संशोधन प्रक्रियामा छौँ, यसमा पनि हामीले कुनै जेनरल एमनेस्टीको कुरा गरेका छैनौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई त्यसलाई एक्जिक्युट गर्नुपर्छ भन्ने मान्यतामा हामी स्पष्टै छौँ। यसमा म यहाँहरूको पनि रचनात्मक सहयोग रहिरहने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्न सार्वजनिक तथा निजी क्षेत्र एवं सामाजिक जीवनका सबै पक्षहरूमा मानवाधिकार संस्कृतिको प्रवर्धन गर्नका लागि नेपाल सरकारको पाँचौं मानवाधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा रहेको छ। व्यवसाय र मानवाधिकारको राष्ट्रिय कार्ययोजना निर्माण अन्तिम चरणमा पुगेको छ। यसलाई छिट्टै जारी गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय भएकोले यसले आफ्नो छुट्टै पहिचान राखेको छ। तथापि आयोगले पनि निष्पक्ष रूपमा आफ्नो कार्य सम्पादन गर्ने दायित्वलाई कुनै पनि स्वार्थको चेपमा नपरी निर्णय गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय लगायत मानवाधिकारको मूल्य मान्यताका आधारमा मानवाधिकारको उपभोग गर्न पाउने वातावरण निर्माण गर्दै सबै प्रकारका जातीय तथा लैङ्गिक विभेदको अन्त्य, हिंसा तथा दण्डहीनताको अन्त्य गर्दै सरकारले कानुनको शासन कायम गरी लोकतान्त्रिक मूल्य मान्यताका आधारमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको दिशामा अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु। मैले यो पटक कार्यकारी प्रमुखको जिम्मेवारी लिएपछि सामाजिक न्याय, सुशासन र समृद्धिलाई नै मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। आयोगको 23औं वार्षिकोत्सवको उपलक्ष्यमा मलाई निमन्त्रणा गरी आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा आयोग परिवार सहित सबैलाई शुभकामना र बधाई दिन चाहन्छु।
केपी शर्मा ओलीजीले सदनमा रोस्टरमा उभिएर नक्कली भुटानी शरणार्थी प्रकरणमा म सुरुदेखि जानकार छु, सुरुदेखि जानकार। उहाँकै मन्त्री परिषदले के गरेछ? कार्यदल अपराधीहरूको टास्क फोर्स बनाएको छ। त्यो अपराधी नियतसहितको टास्क फोर्स छ नि, जसले कानुनी अपराधलाई कानुनी मान्यता वैधता दिने अपराधीहरूको कार्यदल कसले बनायो? मान्य केपी शर्मा ओलीजीको मन्त्री परिषदले बनाएन।
अनि अपराधीको कार्यदल बनाउन सक्ने, अपराधीको रिपोर्ट पेश चाहिँ वैधानिकता दिने, नक्कली शरणार्थी सक्कली निकालेर नक्कली हाल्न सक्ने, सबै कुरा थाहा हुने मान्य केपी शर्मा ओलीजीलाई, तर त्यो पैसा लिएको थाहा नपाउने, अरबौँ भ्रष्टाचार गरेर त्यति उहाँले 79.79% थाहा पाउनुभएछ। त्यो सबैले सिंहदरबारमा पैसा लिएको, बालुवाटारमा पैसा लिएको, उता के अरे पुलचोकमा पैसा लिएको, त्यही थाहा पाउनु भएन। मलाई के लाग्छ त्यो पनि थाहा पाउनुपर्छ उहाँले, यति धेरै थाहा पाए त त्यो पनि थाहा पाउनु पर्ने हो हो। अनि त्यसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा यो लहरो तान्दा पहरो गरिदिन्छ भनेर विषयान्तर गर्ने एउटा नियोजित षड्यन्त्र पनि हुनसक्छ। तर अहिले म यो पनि भन्दिनँ, धेरैभन्दा बिग्रिने देखिहाल्नु।